को जो दुखाइ खिसखिस जस्तो छ नि, हमेशा बोलते हैं कि थोड़ा हिंदी भी बोलिए ताकि हम लोगों को भी कुछ समझ में आए।
हाई, हेलो, नमस्ते, गुड मर्निङ। यतिखेर लगभग 11 बज्न जाँदैछ, 10:45 बजिसकेको छ। जस्तो कि आज मलाई हेरिराख्नु भएको छ फ्रेस फ्रेस पहिला जस्तै है। आज लगभग 20-25 दिनपछि म चाहिँ यस्तो फ्रेस देखेँ, मतलब एकदम फाइनली एकदम मलाई राम्रो महसुस भइरहेको छ, आफूलाई फिट महसुस भइरहेको छ। अस्ति यस्तो पनि फिट त भएकै थियो, तर त्यस्तो खासै थिएन, भित्रबाट एकदमै टाउको रिङ्गाउने दुख्ने जस्तो भइरहेको थियो। र आज चाहिँ एकदमै फिट महसुस भएर अनि नुहाइधुवाइ गरेर अनि धेरै दिन भएको थियो लिपस्टिक सिन्दुर यस्तो यस्तो नलगाएको, सिन्दुर त लगाइरहेको छु होला कि, तर पनि त्यस्तो जस्तो मेरो नियमित थियो नि त रुटिन, बिहान उठेर नुहाइधुवाइ गर्ने, तातो पानी खाने, अनि त्यसपछि सिन्दुर टिका लाउने त्यस्तो बानी थियो। अब त्यो चाहिँ कति दिन भएको थियो है त्यो नगरेको मैले। अनि आज चाहिँ उठेर नुहाइधुवाइ गरेर होइन, ढिलो नै उठेँ, 8 बजीतिर उठेँ उठ्नलाई त। अनि उठेपछि पानी परिरहेको थियो कि एकदमै चिसो चिसो मौसम। अनि यतिखेर भन्छन् नि चिसो मौसममा अलि चिसोबाट जोगिनु भन्छ नि त यो अहिले हाम्रो कोभिडको बेलामा। अनि बिहान यति चिसो चिसो मौसम थियो, नुहाउने कि ननुहाउने भन्ने डर लागिरहेको थियो कि नुहाउनलाई पनि बल्ल बल्ल सन्चो भएको है। अनि त्यसपछि फेरि कति 9, 9:30 बजीतिर म नुहाएँ। अनि नुहाइधुवाइ गरेर अनि काढा चाहिँ पहिले पिएँ, उठ्ने बित्तिकै काढा चाहिँ बनाएँ। अनि ब्रुस गरेर फ्रेस भएर नि त्यो काढा चाहिँ पिएँ। अनि त्यसपछि फेरि नुहाएँ 9:30 बजीतिर नुहाएर अनि कतामा नुहाएर अनि नास्ता गरेँ, हल्का नास्ता गरिसकेको छु। छोराहरू उठेका छन्, सानो छोरा उठिसकेको छ, माथि छ, अनि ठुलो छोरा उठेको छैन अझ पनि, 10:45 बजे, लकडाउन छ केही कामै। अनि अब चाहिँ म खाना बनाउँछु अनि तपाईँहरूसित सेयर गर्छु खाना बनाएको भिडियो पनि।
अब म कढी बनाउन गइरहेकी छु। कढीको रेसिपी त खासै देखाउन पर्दैन होला, मेरो धेरै भिडियोहरूमा कढी रेसिपी बनाएकी छु होइन मैले, त्यो भिडियो छ। यदि तपाईहरुलाई कढी रेसिपीको भिडियो चाहिएछ भने मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, उहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ है। सो कढीको लागि मैले यहाँ बेसन लिएकी छु है, अलिअलि बताउँदै पनि जान्छु होइन त, तर तपाईहरुले मेरो डिस्क्रिप्सन बक्सबाट चेकआउट गर्नु होला है। अनि त्यसपछि यहाँ दही जमाइदिएकी थिएँ राति, अनि दही छ, अनि यो बेसन हैन, म कसरी बनाउँछु हेर्दै गर्नु। सो अरू दिनमा चाहिँ मैले कढीमा प्लेन पकौडा राख्थेँ हैन, केही प्याज स्याज नराखिकन। आजको चाहिँ मैले प्याज राखेर पकौडी बनाउँछु। अनि खुर्सानी चाहिँ राख्दिनँ, खुर्सानी राखेँ भने पिरो हुन्छ धेरै। अनि खुर्सानी चाहिँ मैले कढीमा पड्काउँछु। अनि अब यो प्याजमा मैले बेसन, हल्का बेसार, नुन, यति होममेड मसला। सो मेरो तयारी भइसकेको छ। यहाँ बेसन घोलेर पनि राखिसके, दही र बेसन। अनि यहाँ पकौडाको घोल पनि तयार गरिसके। अनि यो ठुलो कराईमा बनाउँछु, किनभनेपछि कढी धेरै नै बनाएको मलाई मनपर्छ, किनभनेपछि त्यो रह्यो भने पनि अनि फ्रिजमा राखिदिने, अर्को दिन तताएर खाँदा पनि मिठो हुन्छ। बासी त झन् कति मिठो हुन्छ। भाँडा चाहिँ हेर्नु कति छ, बिहान चिया नास्ता खाएको भाँडा टन्नै छ। अनि यो चाहिँ मैले पकाउँदै गर्दै अनि क्लिन पनि गर्छु, जस्तो थाहा छ तपाईहरुलाई, मैले पकाउँदै पनि गर्छु, क्लिन पनि गर्दै गर्छु। अब यो तयार गरेपछि चाहिँ मैले यता क्लिन पनि गर्ने गर्छु। अनि आज चाहिँ चार्जर पनि यही लगाएको छु कि मोबाइल चार्ज गर्नका लागि। राति लाइन कटेको थियो, बिहान पनि कटेको थियो र अहिले हाम्रो इन्भर्टर पनि बिग्रेको छ, अहिले बनाएको छैन। अनि त्यही भएर लाइन त्यस्तो धेरै त कटेको छैन र पनि हिजो पानी पर्दाखेरि हावा पानी चल्दाखेरि त लाइन कट्छ नि त।
पहिला चाहिँ म पकौडी छान्छु, आज पकौडी तार्छु। सो माता औँसीको पनि शुभकामना सबैजनालाई। हुन त हिजो थियो माता औँसी, तर मलाई सन्चो नभएर अनि हाम्रो अहिले त्यस्तो मेला पर्व पनि छैन हैन। मेरो दाजु बितेको थाहा छ तपाईहरुलाई हैन, अनि त्यसपछि मेरो जेठानी पनि बितेको, त्यही भएर छैन। र पनि नहुँदा पनि अब माता औँसीका दिनमा अब केक सेक त काट्न हुन्थ्यो हैन, पूजाहरू नगर्न भएपछि पनि। तर पनि आफूलाई सन्चो थिएन, कमजोरी कमजोरी लाग्दै थियो है। हिजो पनि त्यस्तै थियो र हामीले केही गरेनौँ। बनाउन त राति पनिर उनिर बनायौँ खायौँ है, बिहान चाहिँ केही गरेनौँ। अनि आज चाहिँ हिजो माता औँसी थियो, तर आज चाहिँ फेरि भयो। अब हिजो त्यस्तो केही नगरे भने पनि आज चाहिँ कमसेकम नुहाइधुवाइ गरेर होइन, अब आफूलाई फिट राख्ने अनि यसो कपाल सपाल कोरेर है, पोते सोते लाएर, आज त चुरा पनि दुइटै हातमा लगाएको छु, सधैँ एउटा हातमा चुरा हुन्थ्यो, चुरा सुरा लाएर लिपस्टिकहरू लगाएर ठ्याक्क बिहान बिहान तयार भएको त कान्छो छोरोले उठेर त किन मम्मी कहाँ जान लाग्नु भएको तपाईँ अरे, कहाँ जानलाई तयार हुनुभएको अरे। अनि किन मैले कपाल कोर्न हुँदैन, मैले के राम्रो लाउन हुँदैन, घर बस्दा भुल्ली भएर बस्नु, अस्तिदेखि 15-20 दिनदेखि त बिरामी भएर भुल्ली भएरै बसेकी छु, अनि त्यस्तै सधैँ बस्ने त भनेको। अनि हाँस्छ, हिजो माता औँसी थियो केही गरेनौँ त्यसरी, अँ त्यो त हो मम्मी भनेर भन्छ क्या। तपाईहरुको पनि छोराछोरीले त्यस्तो गर्छ नि क्या होमा, सानोमा पनि यिनीहरूले त्यस्तै गर्थे, अझ पनि त्यस्तै गर्छन्। कोही तयार भएको राम्रो भएर घरमा बसेको हेर्दाखेरि मम्मी कहीँ जान छ, कहाँ जाँदै हुनुहुन्छ भन्छ। सो तेल यहाँ धेरै छ होइन, पकुडा छान्दाखेरि तेल धेरै राखेको थिएँ। अनि अब चाहिँ यो तेललाई अब ग्यासलाई बन्द गरेँ अनि यो तेललाई चाहिँ थोरै निकालिदिन्छु, धेरै हुन्छ तेल, यति तेल ठिक हुन्छ। अब यसमा मैले जिरा अनि सुक्खा खुर्सानी अनि यति हिङ राख्छु, त्यति मात्रै। यसमा जिरा, खुर्सानी अनि हिङ राख्छु अलिकति, यति मात्रै, अरू केही होइन। अनि त्यसपछि ग्यास अफ गरिदिन्छु अनि बल्ल यो घोललाई राखिदिन्छु। यसै यसको मजाले रेसिपी हेर्न छ भने मेरो डिस्क्रिप्सन बक्समा हेर्नु होला है, मैले राखिदिन्छु त्यहाँ। यो बेसनको घोल राख्दा पनि ग्यास अफ गरेर राख्छु मैले। अनि अब चाहिँ जलाउँछु, किनभने चाहिँ उफ्रिन्छ नि त, छिट्टा पर्छ है। अब यसमा अलिकति पानी घोलेर अनि राखिदिन्छु। अनि यसलाई चाहिँ अब चलाएको चलाइ गर्नुपर्छ, नै भने फाट्छ के, दही छ नि त, दही फाट्छ, त्यही भएर यसरी चलाइराख्यो भने फाट्दैन। अनि यो अब उम्लिन्छ, उम्लेपछि पकौडा राखिदिन्छु।
हुन त यो करीमा करी पत्ता भए अलि राम्रो हुन्थ्यो, करी पत्ता त थियो यता बाहिर, तर म गइनँ लिनका लागि, बेर हुँदै थियो भनेर। नै भने खुर्सानी जिरासँग करी पत्ता पनि यसमा झानिदिएको भए राम्रो हुन्छ। हाम्रो तराईतिर एकदमै करी पत्ता पाइन्छ, जहाँ पनि तराईमा कति कति करी पत्ता पाइन्छ। ए मजाले उम्ल्यो।
सो मेरो कामधाम सरी है, यो चाहिँ ओरिजिनल खाँसी होइन, यो चाहिँ खुर्सानीको खार आएर हो है। सो मेरो खानाहरू पाकिसक्यो, भाँडा पनि क्लिन लगभग भइसकेको छ सबै। अब ग्यासहरू पुसपास बाँकी छ,
अब खाना खाएपछि ग्यासहरू पुसपास गर्छु। अनि अब कडीसित यो आलु फ्राई बनाएकी छु, यो आलु फ्राई अनि यहाँ यो कढी, घरमा भात छ, प्लेन भात, सिम्पल भात छ। अब खाना खाने हो। ल है, मैले सुरु गरेँ। छोराले त लगभग लगभग खाइसक्यो। सो फाइनली मेरो खानापिना सबै भइसकेको छ, सबै किचन क्लिनिङहरू सबै गरिसकेको छु, ग्यासहरू पुसपास सबै भइसकेको छ। सो मेरो भिडियो अलिकति लामो हुँदैछ होला आज लाग्छ। सो एडिटिङ गरेर एडिट गर्दाखेरि चाहिँ अलिकति सर्ट गर्ने कोसिस गर्छु, काटछाँट गर्ने कोसिस गर्छु मैले। सो यदि लामो भयो भने पनि प्लिज हेरिदिनु होला र हेरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। सबै साथीहरूले मिठो मिठो कमेन्ट छोडिदिनु भएको छ भिडियो हेरेर, thank you. मैले आफ्नो बेस्ट दिन चाहेको नै छु भिडियोहरू मार्फत, तर केही कमी कमजोरी छ भने प्लिज भन्नुहोला, म त्यसलाई चाहिँ सुधार्ने कोसिस गर्छु। मैले चाहिँ मुखमा अदुवा चबाइरहेकी छु। यो जस्तो कि घाँटीमा अलिकति खिसखिस हुन्छ नि त आजकल, यो सिजन नै त्यस्तो छ कि के छ कुनि, घाँटी अलिकति खिसखिस खरास जस्तै के कफहरू जमे जस्तै भएको छ। अनि त्यही भएर मैले चाहिँ डेली अदुवा चुस्ने गरेको छु। अनि अदुवा मुखमा राखेपछि चाहिँ यो घाँटीको खिसखिसहरू दुखाइहरू चाहिँ सबै हट्ने रहेछ क्या। अनि राति होस् दिउँसो होस् जहिले पनि मैले एक टाइम चाहिँ यो अदुवा चाहिँ खाने गरेकी छु। सो तपाईँहरूले पनि खानु होला यदि घाँटी खसखस गरेको छ भने, एकदम ठिक गर्छ यसले। अनि मैले इन्डियन सब्सक्राइबरहरूलाई पनि केही भन्न चाहन्छु। सो इन्डियन दोस्त लोग, सो आप लोग का भी बहुत बहुत धन्यवाद जो इतने अच्छे अच्छे कमेंट आप मेरे को कर दे रहे हैं और मेरा वीडियो देख रहे हैं। और आप हमेशा बोलते हैं कि थोड़ा हिंदी भी बोलिए ताकि हम लोगों को भी कुछ समझ में आए। बोल रहे तो मैं हिंदी में वीडियो बनाने की कोशिश करूंगी। हालांकि मैं नेपाल से हूँ और मेरा नेपाली ब्लॉग है तो मैं ज़्यादातर नेपाली ही बोलती हूँ, बहुत कम हिंदी बोलती हूँ। तो जब मुझे याद आता है कि नहीं मेरे इंडियन दोस्त लोग ने मुझे हिंदी बोलने के लिए कहा है, तो मुझे अभी जस्ट याद आया, तो मैंने सोचा चलो आप लोग से भी कुछ हिंदी बातें कर लेती हूँ। सो thank you, आप मेरी भाषा नहीं समझते हो फिर भी मेरी वीडियो देखते हो, उसके लिए बहुत बहुत धन्यवाद। और निशिकांत भाई, आप मेरी भाषा नहीं समझते हुए भी आप शुरू से ही मुझे साथ सपोर्ट दे रहे हैं, मेरे वीडियो देख रहे हैं। आप उड़ीसा से हो और मेरा वीडियो उड़ीसा तक पहुंचा हुआ है, सो आपके द्वारा पता चला कि आप उड़ीसा से हो और आप उड़ीसा में मेरे वीडियो देखते हो। आप नेपाली नहीं समझते हो फिर भी मेरा वीडियो देखते हो, so thank you so much. Sushma Gurung ji, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। सुरुदेखि नै हेरिराख्नु भएको छ मेरो भिडियो। यदि केही कमी कमजोरी छ भने प्लिज सुषमाजी भन्नुहोला। अनि सो इन्डियन दोस्त लोग आप लोग को भी बाय बाय करना चाहूंगी र नेपाली साथीभाइहरू तपाईहरुसित पनि मैले बिदा लिन चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र पुरानो भ्युवर्सहरूलाई यदि मन परेको छ भने चाहिँ एउटा लाइक गरिदिनु होला। सही भन्दै म बिदाबारी चाहन्छु तपाईहरुसित। सो नेक्स्ट भिडियो राम्रो दिने कोसिस गर्नेछु। सो त्यतिखेरसम्मको लागि बाई बाई। स्वस्थ रहनु, मस्त रहनु। आमा बुवाले आफ्नो छोराछोरीको ख्याल गर्नुहोला र छोराछोरीले पनि आफ्नो आमा बुवाको ख्याल गर्नुहोला। Bye bye.